उपस्थित बलाधिकृतज्यू, उपस्थित सम्पूर्ण रथीवृन्दहरू, अधिकृत पदिक सकल दर्जा एवं नेपाली सेनामा कार्यरत सम्पूर्ण निजामती कर्मचारीहरू, सबैभन्दा पहिला म भदौ 24 गते पदबहाली भएको दिन मैले तपाईहरूका सामु पहिलो सम्बोधनका दौरान अन्तिमतिर राखेको कुराहरूबाट आजको सम्बोधन सुरु गर्न चाहन्छु। मैले त्यतिखेर भनेको थिएँ, आगामी 3 वर्ष नेपाल, नेपाली नागरिक, नेपाली सेना र सकल दर्जाहरूप्रति प्रतिष्ठा, निष्ठावान एवं वफादार रही तपाईहरूको सेवामा समर्पित रहने प्रतिबद्धता व्यक्त गर्दछु। सबैले एक दिन आफ्नो सेवाबाट अवकाश लिनै पर्दछ। आजैको मितिबाट मेरो अवकाशको दिन गन्तीको थालनी गर्दै मैले मेरो जिम्मेवारी पुरा गर्ने अठोट गरेको छु भनेर मैले भनेको थिएँ। आज मेरो पदबहालीको 100 दिन पुरा भयो। यो 100 दिनमा साङ्गठनिक सुधारका लागि तपाईहरूले दिनुभएको समय, गर्नुभएको परिश्रम र प्रतिबद्धताको म खुलेर प्रशंसा गर्न चाहन्छु। संस्थागत हितका लागि प्रणालीमा आधारित सङ्गठनका रूपमा विकास गर्न तपाईहरूले आफ्नो व्यक्तिगत आकांक्षालाई तिलाञ्जली दिँदै गर्नुभएको त्यागका लागि म सकल दर्जाहरूलाई हार्दिक धन्यवाद समेत दिन चाहन्छु। गत 100 दिनमा सङ्गठनमा सृजना भएको माहौल र वातावरणले हामी सबैलाई आआफ्ना जिम्मेवारीहरू कुशलतापूर्वक सम्पन्न गर्न प्रेरित गर्नेछ भन्ने विश्वास समेत लिएको छु। नेपालको संविधानले नेपाली सेनालाई नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा गर्दै सम्पूर्ण नेपालीलाई राष्ट्रिय एकताको सूत्रमा आबद्ध गर्ने दायित्व सुम्पेको छ। तसर्थ हामी सम्पूर्ण सिपाहीहरूमा विशिष्ट सैनिक चरित्रको आवश्यकता छ। सैनिक सेवा केवल जागिर मात्र होइन, न त यो दर्जा, पद, पैसा, तकमा र सेवा वा सुविधा मात्रै हो। आफ्ना लागि सधैँपछि भन्ने उक्तिको मूल मर्म पनि यही नै हो। सैनिक सेवा भनेको राष्ट्र र नेपाली नागरिकहरूका लागि निस्वार्थ त्याग तथा समर्पण नै हो, जसका कारण हामी सम्पूर्ण सैनिक व्यक्तिहरू गौरवको अनुभूति गर्दछौँ। समग्र राष्ट्र तथा आम नेपाली नागरिकहरूले हामी हरेक सैनिक व्यक्तिहरूबाट गरेको अपेक्षा पनि यही नै हो। हामीले प्रत्येक परीक्षामा खरो उत्रिनै पर्छ, अनि मात्र आम नागरिकहरूबाट निरन्तर रूपमा सम्मान प्राप्त गर्न सकिन्छ। आम नागरिकको तहदेखि माथिल्लो तहसम्मका अन्तर्क्रियाहरूमा हामीले पाउने प्रतिक्रिया पनि यही नै हो। नेपाली सेना जस्तोसुकै परिस्थितिमा पनि विश्वास र भरोसा गर्न सकिने उच्च संस्थाको रूपमा कायम रहोस्। तसर्थ सबैभन्दा पहिला हाम्रा पूर्वजहरूको पौरखबाट निर्माण भएको यस देशलाई माया गरौँ, नेपाल आमालाई भक्तिपूर्ण श्रद्धा गरौँ, अरूलाई पनि प्रेरित गरौँ, अनि मात्र नेपाली हुनुको गर्व गर्ने आधार तयार हुन्छ। आज म तपाईहरूको माझमा सङ्गठनको सञ्चालनमा बृहत्तर संस्थागत हित, व्यावसायिक क्षमता अभिवृद्धि र सङ्गठन सुदृढीकरणका निमित्त मेरो भिजन, लक्ष्य र कार्यदिशामा आधारित रही हामीले लिएको नीति तथा कार्ययोजनाहरूको प्रगतिका सम्बन्धमा समीक्षा गर्नुभन्दा पनि अहिले विकसित भएको साङ्गठनिक वातावरणका बारेमा चर्चा गर्ने प्रयास गर्नेछु। रथीवृन्द, अधिकृत पदिक र सकल दर्जाहरू, नेपाली सेनामा आज हामी सबैले अनुभव गरेका संस्थागत सुधारका आवश्यकताहरू परिपूर्ति गर्नका लागि गत 100 दिनलाई फर्केर हेर्दा स्पष्टसँग के देखिन्छ भने नीतिगत निर्देशनहरू प्रत्यक्ष रूपमा व्यक्तिगत, युनिटगत तथा संस्थागत छवि उच्च पार्नका लागि लिइएका पहल कदमीहरू तथा नेपाली सेनालाई भविष्यका लागि तयार गर्न थालनी गरिएका कार्यक्रमहरूबाट स्पष्ट रूपमा सङ्गठनभित्र र बाहिर दुवैतर्फ सकारात्मक ऊर्जाको प्रभाव भएको मैले अनुभूत गरेको छु। हुन त प्रगति वा परिवर्तनको मापन गर्ने बेला अहिले किमार्थ भएको छैन, तर इच्छा शक्ति भयो भने र गर्यो भने असम्भव भन्ने केही कुरो छैन भन्ने उदाहरणहरू मैले पृतना तथा बाहिनीहरूको अहिलेसम्मको निरीक्षणको दौरानमा अनुभूत गरेको छु। यसैगरी विभिन्न पृतना अन्तर्गतका बाहिनी तथा गणगुल्महरूमा निरीक्षण र अनुगमन गरी प्रतिवेदन गर्ने म्यान्डेट सहितको इन्सपेक्सन एन्ड मोनिटरिङ टिमहरूको प्रतिवेदन पनि एकाध अपवाद बाहेक इन्करेजिङ अथवा उत्साहजनक छन्। अहिलेसम्मको अवस्थाको समीक्षाले दुई किसिमको मानसिकता अर्थात् माइन्डसेट विकास भएको बुझ्न सकिन्छ। पहिलो, नेपाली सेनामा अब चाहिँ साँच्चीकै सुधार हुन लागेको छ, अब भएन भने कहिले पनि हुँदैन भन्ने दृढ मानसिकता, जुन पूर्ण रूपमा हामी सबैले चाहे बमोजिमको संस्थागत हितका पक्षमा छ जस्तो मलाई लाग्छ। अर्को मानसिकता छ, यो क्षणिक हो, तसर्थ पर्ख र हेर, वेट एन्ड वाचको अवस्थामा रहेको एउटा तब्का, जुन सुधार वा परिवर्तनप्रतिको स्वाभाविक रेजिस्टेन्स हो भन्ने मलाई लाग्दछ। कहीँ कहीँ त पतिहरू नै दोधारमा रहेको र विगतका गलत अभ्यासहरूमा सुधार गर्न दिएका निर्देशनहरूलाई क्षणिक हो भन्ने अर्थमा किमकर्तव्य विमूढ अर्थात् असामञ्जस्यताको स्थितिमा पनि भेटियो। यो विभिन्न तहहरूमा जस्तो जङ्गी अड्डाका महानिर्देशनालय, निर्देशनालय र कार्यालयहरू, फर्मेसन तथा युनिटहरूमा, अस्पतालहरूमा, सैनिक महाविद्यालय र विद्यालय आदिहरूमा पनि यो किसिमको मानसिकता हुन सक्छ। अब हाम्रो स्पष्ट चुनौती भनेको सुधारप्रतिको रेजिस्टेन्सलाई पूर्ण रूपमा परास्त गर्नु हो। तसर्थ म यस सम्बोधनको सुरुमा नै सबैलाई सचेत गराउन चाहन्छु, नेपाली सेनामा सुरु गरिएका सुधारका प्रयासहरू सङ्गठनको अनिवार्य आवश्यकताका आधारमा गहिरो सोचका साथ तयार पारिएको परिवर्तनको योजना हो। सबैभन्दा पहिला सङ्गठनमा रहेका व्यथिति, विसङ्गति र विकृतिहरूमा क्रमशः सुधार गर्दै लैजाने र तत्पश्चात नेपाली सेनालाई भविष्यका जिम्मेवारीहरू पुरा गर्न सक्षम, आधुनिक थप व्यावसायिक फौजका रूपमा विकास गर्दै गतिशील सङ्गठनको रूपमा विकास गर्दै लैजाने नै हो। यसमा कसैको दुविधा वा द्वैत मानसिकता लिन जरुरी छैन। त्यसले व्यक्तिगत हित अवश्य गर्दैन, न त संस्थाको हित नै गर्दछ। रतिवृन्द, अधिकृत पदिक र सकल दर्जाहरू। समयको माग र सङ्गठनको आवश्यकताका आधारमा प्रधान सेनापति कमान्ड मार्गनिर्देशन 2075मा तय गरिएका 7वटा लक्ष्य, 151वटा कार्यहरू सम्पादन गर्नका लागि सबै तहका कमान्डरहरूमा कमान्ड प्रतिबद्धताको अवधारणा अर्थात् कन्सेप्ट अफ कमान्ड कम्प्याक्ट लागू भई कार्यान्वयनमा गइसकेको छ। यसका लागि आवश्यक मस्यौदा नीति समेत तयार भई परीक्षणका लागि जारी हुने क्रममा रहेको छ। कमान्ड प्रतिबद्धताको अवधारणाले नेपाली सेनाको लक्ष्य हासिल गर्नका लागि सबै तहका कमान्डर र सकल दर्जाहरूको परिश्रम एकीकृत गर्न सहज हुनेछ भने समय सीमाले हामीलाई निर्धारित समयमा कार्य सम्पन्न गर्नका लागि सेन्स अफ अर्जेन्सी अर्थात् तदारुकताको भावना सृजना गरेको छ। मूलत यसबाट हाम्रा क्रियाकलापहरू नेपाली सेनाको लक्ष्य हासिल गर्नेतर्फ व्यवस्थित हुनेछन्। कमान्ड प्रतिबद्धताले सबै तहलाई आआफ्नो आगामी दिशा र गति, डाइरेक्सन एन्ड टाइम फ्रेम निर्धारण गरेको छ, जसले समग्रमा सङ्गठनलाई नै गन्तव्य अर्थात् लक्ष्यमा पुर्याउन मद्दत गर्नेछ। यसैगरी नेपाली सेनालाई योजनाबद्ध तवरले सबल, सुदृढ र सक्षम सङ्गठनको रूपमा विकास गर्दै लैजानका लागि नेपाली आर्मी भिजन 2030 तयार गर्ने कार्य प्रारम्भ भइसकेको सबैमा विदितै छ। तर हामी अझै पनि विगतको कार्यप्रणालीबाट मुक्त हुन नसकेको अवस्थामा यो भिजन पेपर तयार गर्नका लागि लिएको कार्ययोजनाले देखाएको छ। व्यवस्था नीति तथा योजना महानिर्देशनालयको लिडमा यो कार्य रणनीति तथा दीर्घकालीन योजना निर्देशनालयले आरम्भ गरिसकेको छ। भिजन 2030कै प्रसङ्गमा अहिले नेपाली सेनाको लडाइँ लड्ने क्षमताको विकास गर्न फायर पावर, मोबिलिटी, इन्टेलिजेन्स, सञ्चार प्रणाली, कम्ब्याट इन्जिनियर तथा विशेष फौजको क्षमता अभिवृद्धि गर्ने बन्दोबस्ती प्रणाली र तालिमको अवधारणा, नागरिक सैनिक सम्बन्ध लगायतका विषयहरूमा भइरहेका कार्यहरूलाई भिजन पेपरमा समावेश गर्दै लैजानु पर्नेछ। हामीले हरेक नीति निर्माण गर्दा तत्कालका लागि होइन कि दूर भविष्यका लागि समेत हो भन्ने सोच राखेर गर्नुपर्ने हुन्छ। तसर्थ कार्य प्रारम्भ भएका र हुने क्रममा रहेका सबै विषयहरूमा सम्बन्धित सबैलाई दीर्घकालीन सोच राख्न र त्यसबाट सङ्गठन सञ्चालनमा पर्ने प्रभावहरूबारे पनि ख्याल राख्न म निर्देशन दिन चाहन्छु। अर्कोतर्फ सङ्गठनको बन्दोबस्ती पक्षलाई सन्तुलित र समयानुकूल बनाउनका लागि विशेष पहल थालिएको छ। नेपाली सेनाका आवश्यकता, सामग्रीहरूको पहिचान र प्राथमिकता, खरिद योजना, खरिद, प्राप्ति, वितरण, प्रयोग, कन्डेमनेसनको बदला आदिलाई प्रयोगकर्ताहरूको फिडब्याकका आधारमा व्यवस्थित बनाउनका लागि आवश्यक गृह कार्य समेत भइरहेको छ। सकल दर्जाहरूको वृत्ति विकासलाई विशेष प्राथमिकतामा राखिएको छ। अधिकृत बढुवा प्रक्रियामा देखिएका समस्याको समाधानका लागि गठित उच्चस्तरीय कार्यदलले तपाईहरूकै राय सुझाव र सहभागितामा विस्तृत छलफल र अन्तर्क्रियामा आधारित रही नियमावली परिमार्जन गर्नका लागि रक्षा मन्त्रालयमा प्रस्ताव पेश गरिसकिएको छ। सङ्गठनको वर्तमान व्यवस्थाभित्र विगतमा वृत्ति विकासमा देखिएका र पहिचान भएका समस्याहरू सम्बोधन गर्ने प्रयास गरिएको छ। तथापि उक्त प्रस्तावले सबैको अपेक्षा भने पुरा गर्दैन। यो पूर्ण समाधान पक्कै पनि होइन। उपलब्ध दर्जानी सङ्ख्याले गर्दा सबैलाई सबै तालिमहरू गराउने, कमान्डका अवसरहरू प्रदान गर्ने र पदोन्नति गराउन सक्ने अवस्था अहिले छैन र भविष्यमा पनि रहँदैन। कोही न कोही निश्चित दर्जाबाट सेवा निवृत्त हुनै पर्दछ। नीति नियमका कारण युसिएससी, स्टाफ कलेज, एचसिएमसी वा एनडिसी गर्न पाइएन वा सकिएन भने पनि तपाईहरूले हरेस खानुपर्ने र हतोत्साही हुनुपर्ने म देख्दिनँ। मैले सङ्गठनमा सृजना गर्न खोजेको वातावरण पनि यही नै हो। सबैभन्दा पहिला सङ्गठनमा नीति नियमबाट चल्ने परिपाटीको विकास गर्ने र त्यसकै आधारमा अवसरहरू सृजना गर्दै जाने हो। सबै अधिकृत माथिल्लो दर्जासम्म पुग्ने अवस्था कहीँ पनि हुँदैन। नियम, योग्यता साथै कहिलेकाहीँ परिस्थिति, कर्म र भाग्यले हामीलाई निश्चित स्थानसम्म पुर्याउँछ। हाम्रा आकाङ्क्षा उच्चतम तहसम्म पुग्ने हुन्छ र हुनु पनि पर्दछ, तर त्यो सधैँ र सबैलाई सम्भव छैन भन्ने कुरो सबैले मनन गर्नुपर्दछ। अति उच्च महत्वाकांक्षा राख्नाले आफैलाई अप्ठ्यारो पार्दछ। यो वास्तविकता हो र स्वाभाविक पनि हो। त्यसकारण यस वास्तविकतालाई बुझ्नु र यसको अनुभूति गर्नु सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। पहुँचका आधारमा वा निकटताका आधारमा वा कसैलाई अगाडि ल्याउने वा कसैलाई पछार्ने नीति सङ्गठनले लिन सक्दैन। सङ्गठनले त्यस्तो नीति नलिने भएपछि हामीले नीति नियमकै परिधिभित्रै रहेर सोच्ने र भविष्य देख्ने हो। कसैलाई अगाडि ल्याउने र कसैलाई पछार्ने मेरो नियत पटक्कै छैन। यसमा सबैलाई ढुक्क हुन र यस्तो कार्यमा नलाग्न सचेत मात्र होइन, चेतावनी समेत दिन चाहन्छु। यहाँनिर अर्को महत्त्वपूर्ण पक्ष के छ भने नेपाली सेनामा कार्य सम्पादनका आधारमा मूल्याङ्कन गर्ने र अवसरहरूको सन्तुलित र समान अवसर, इक्वल अपर्च्युनिटी हुने गरी वितरण गर्ने व्यवस्थाको प्रारम्भ भइसकेको छ। मैले के पाएँ त भन्ने होइन कि मैले के दिएँ र मैले समान अवसर अथवा इक्वल अपर्च्युनिटी पाएँ कि पाइनँ भनेर प्रश्न गरौँ। अरूसँग तुलना नगरौँ। सङ्गठनले कसैलाई अन्याय गरेको छैन र यसो गर्ने र गर्न दिने मेरो अभिप्राय पनि छैन। विगतमा यदाकदा विधि र नीति नियमको परिधिभन्दा बाहिर भएका निर्णयबाट कोही कसैलाई अर्थात् व्यक्ति विशेषलाई फाइदा भएको होला र यस सम्बन्धमा हामी सबै जानकार छौँ। यसैलाई सुधार गर्नुपर्छ भनेर नै तपाईहरूकै राय सुझाव र आवश्यकताका आधारमा नीति नियमबाट सञ्चालित हुने प्रणाली आरम्भ गरिएको छ। यसबाट अधिकांशको चासो सम्बोधन हुन्छ र मुख्य रूपमा सङ्गठनका लागि यो हितकारी हुनेछ भन्नेमा म विश्वस्त छु। सङ्गठनलाई फाइदा हुँदा हामी सम्पूर्ण सदस्यलाई स्वत फाइदा पुग्नेछ, यसमा दुई मत छैन। नीति नियम अँगाल्दा कोही कसैलाई असर पर्न सक्छ भन्ने बारे पनि हामी सचेत छौँ, तर शङ्का गर्नुपर्ने, हतोत्साही हुनुपर्ने र हरेस खानुपर्ने आवश्यकता पटक्कै छैन। तपाईँहरू आआफ्नो स्थानमा जहाँ जहाँ जुन जुन नियुक्तिमा हुनुहुन्छ आफ्नो जिम्मेवारी उच्च हौसलाका साथ पुरा गर्नुहोस्, विश्वस्त हुनुहोस्। तपाईँहरूको मेहनत र त्यागको उच्च मूल्याङ्कन भई उचित कदर हुनेछ। कसैले पनि चिनेको जानेको र नजिकको मान्छे नहुनेहरूले अवसरहरूबाट वञ्चित हुनु पर्दैन। मेहनत गर्नुहोस्। नेपाली सेनासँग तपाईँहरूलाई प्रदान गर्न सक्ने अनगिन्ती अवसरहरू छन्, तर ती अवसरहरू प्राप्त गर्नका लागि तपाईँहरूले पनि मेहनत र योगदान त दिनै पर्दछ। अब कुरा मात्र गर्ने, कुरा काट्ने प्रवृत्तिलाई त्यागेर आफ्नो तर्फबाट पूर्ण क्षमता र योग्यताले योगदान दिनुहोस्। त्यसको उचित फल तपाईँहरूले चाख्न पाउनुहुनेछ। तपाईँहरूलाई म यस कुरामा पूर्ण विश्वस्त दिलाउन चाहन्छु। तसर्थ म आफू र मेरो लागि भन्न छाडी हामी र हाम्रा लागि भनेर दत्तचित्त भई आजैबाट काममा जुटौँ। हामी कहाँ कुनै पनि पदलाई वा त्यो पदमा हुनु वा नहुनुलाई लाभको पदसँग दाँच्ने प्रवृत्ति पनि नभएको होइन। त्यसलाई पनि मैले तोड्ने प्रयास थालेको छु। लाभको पद भनिने पदमा बस्नेहरूलाई पनि म यस विषयमा सचेत हुन निर्देशन दिन चाहन्छु। यसै गरी पदिक तथा अन्य दर्जाको पदोन्नति सम्बन्धी कार्यविधि पनि तपाईँहरूकै राय सुझाव र सल्लाहका आधारमा परिमार्जन गरी प्रस्तावित कार्यविधि प्रतिक्रियाका लागि पृतनाहरूमा पठाइएको छ। त्यसको विस्तृत अध्ययन गरी युनिट तहमा पदोन्नति व्यवस्थामा देखिएका समस्याहरू समाधान हुने गरी व्यावहारिक र वैज्ञानिक कार्यविधि निर्माण गर्ने कार्य अगाडि बढाउन नितान्त जरुरी ठान्दछु। विगतमा प्रयोगमा रहेका नीति नियमबाट सङ्गठन सञ्चालनमा परेको प्रत्यक्ष असरका बारेमा हामीले बुझ्यौँ। अब सम्भावित समस्याहरूलाई समेत मध्यनजर गर्दै नीति निर्माण गर्न जरुरी देखिन्छ। 240 वर्षभन्दा लामो इतिहास भएको संस्थाले हरेक वर्ष नीति नियम निर्माण गर्न र परिमार्जन गर्नमा समय खर्च गर्नु कति पनि जायज होइन। सङ्गठनका अन्य अनेकौँ जिम्मेवारीहरू छन्। हामी सबै सैनिकहरू अस्थायी हौँ, सेवा प्रवेश गर्छौँ र निश्चित समयमा निवृत्त भएर जान्छौँ, तर नेपाली सेना स्थायी सङ्गठन हो। त्यसैले यसअघि भएका र अब बन्ने नीति नियमहरूलाई स्थायित्व प्रदान गर्ने गरी तयारी गरौँ र सोही अनुसार सङ्गठन चल्ने प्रणाली र पद्धतिको विकास गरौँ। त्यसका लागि नीति तथा योजना निर्देशनालय मार्फत यो कार्य प्रारम्भ गरिसकिएको छ। हरेक समय अथवा हरेक पटक शून्य अर्थात् जिरोबाट कामको थालनी गर्ने कार्य सदाका लागि अन्त्य गर्नुपर्ने महसुस गरिएको छ। रथीवृन्द, अधिकृत, पदिक तथा सकल दर्जाहरू सङ्गठनमा सकारात्मक वातावरण सिर्जना गर्ने सम्बन्धमा मैले पहिलो सम्बोधनको दौरान भनेको कुरा तपाईँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। उक्त सम्बोधनका दौरान मैले भनेको थिएँ, सङ्गठनलाई गतिशील बनाउनका लागि दीर्घकालीन साङ्गठनिक हितका विषयहरूमा सैनिक मर्यादाभित्र रही खुला छलफलमा आधारित योजना र निर्णय गर्ने प्रणाली आरम्भ गरिनेछ र अधिकृतहरूको पदोन्नति सम्बन्धी सैनिक सेवा नियमावलीको व्यवस्थामा परिमार्जनका लागि लिएको कार्ययोजना एउटा उदाहरण हो। उक्त कार्ययोजना सबैको सहभागितामा सबैको स्वामित्व हुने गरी संस्थागत हितका लागि विश्वसनीय नीति नियमहरू तर्जुमा गर्न सकिन्छ भन्ने एउटा प्रमाण पनि हो। उक्त कार्ययोजना तोकिएको समयसीमा भित्रै मात्रै सम्पन्न भएन, बरु नियमावली परिमार्जनमा समग्र अफसर्स कोरको स्वामित्व पनि स्थापित भयो। तसर्थ नेपाली सेनामा नीति नियमहरू निर्माण गर्दा वा परिमार्जन गर्दा दीर्घकालीन संस्थागत हितमा त्यसले पार्ने असरका बारेमा घनीभूत छलफल गरिएकै हुनुपर्दछ। आफ्नो पद र अख्तियारीको दुरुपयोग गर्दै व्यक्तिगत स्वार्थमा आधारित भई बनेका नीति नियमले एकाध व्यक्ति लाभान्वित होलान्, तर यसबाट प्रभावित हुने ठूलो समूहका कारण साङ्गठनिक हितमा दीर्घकालीन असर पर्ने कुरा कदापि बिर्सन हुँदैन। नीति नियममा व्यक्तिगत स्वार्थहरू समाविष्ट गर्ने कुप्रवृत्तिको अन्त्य हामीले गर्नै पर्दछ। यसको एउटै उपाय खुला छलफलमा आधारित योजना र निर्णय गर्ने प्रणाली नै हो। तसर्थ अब हामीले मनन गर्न जरुरी छ। मूलभूत रूपमा यसबाट पुरस्कार र दण्ड सजायको संयन्त्र नीतिगत रूपमा नै पराजित हुन्छ। तसर्थ नीति नियमहरूको निर्माणमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न हुने सबै यस सम्बन्धमा सचेत हुनै पर्दछ। उदाहरणका लागि हाम्रो जस्तो उच्च हौसला भएको सङ्गठनमा पाउनुपर्ने व्यक्तिले अवसर वा पुरस्कार नपाउँदा बरु खासै फरक नपर्ला, तर नपाउनुपर्ने अर्थात् अनडिजर्भिङ व्यक्तिले पाउँदा साङ्गठनिक वातावरणमा पर्ने नकारात्मक असरबारे आआफ्नो तहमा कमान्डरका रूपमा, स्टाफका रूपमा र अन्य साधारण नियुक्तिमा रहेर मनन गरौँ, सही के हो गलत के हो स्वतः छुट्टिन्छ। तसर्थ हामीले यस किसिमको प्रवृत्तिमा सुधार ल्याउनै पर्दछ। मलाई के विश्वास छ भने हरेक तहका कमान्डर र कार्यालय प्रमुखहरूले आफ्नो मातहतमा यस किसिमको प्रणालीको थालनी गरिसक्नु भएको छ वा गर्नुभएको छैन भने अब सुरु गर्नुहोस्। हामीले अहिले पदमा बसेर गर्ने निर्णय र निर्माण गरिने नीति नियमहरूले नेपाली सेनालाई दीर्घकालसम्म प्रभाव पार्नेछ र हामी त्यसैमा रुमल्लिनेछौँ। नेपाली सेनालाई अब रुमल्लिने समय छैन, न त हामीलाई रुमल्लिने वातावरण सिर्जना गर्ने छुट नै छ। तसर्थ यसै अवसरमा म सबैलाई युनिट, फर्मेसन वा कार्यालयको हित विपरीतका विषयहरूमा सामूहिक छलफलमा आधारित रही संस्थागत हित हुने गरी निर्णय गर्ने प्रणालीको विकास गर्न अभिप्रेरित गर्न चाहन्छु। यसै अवसरमा मैले तपाईहरूलाई पहिलो सम्बोधनका समयमा नै भनेका अर्को प्रसङ्गका बारेमा पनि स्मरण गराउन चाहन्छु। सकल दर्जाले आफ्नो समस्या र गुनासो राख्ने तथा त्यसको समाधान खोज्ने उपायहरू पनि सङ्गठनभित्रैबाट खोज्नु पर्दछ। यस दिशामा उल्लेख्य प्रगति भएको तपाईहरूले अनुभव गर्नुभएकै होला। यसका लागि विभिन्न तहमा युनिटको हितका लागि सामूहिक छलफल गर्ने र सम्भावित समस्याहरू समेत पहिचान गरी समाधान गर्ने कार्यक्रम प्रारम्भ भएको मैले अनुभूत गरेको छु, जुन सकारात्मक र प्रेरणाजनक पनि छ। हरेक तहमा कमान्डर र फौजका बीचमा विश्वासको वातावरण सिर्जना गर्न यो उपयोगी हुने मैले विश्वास समेत लिएको छु। त्यसैले नेतृत्व संवाद, प्रधान सेनापतिको रोलकल अर्थात् सभाहल छलफल, सिपाहीका साथ प्रधान सेनापति र सिकायत तथा सुझाव पेटिकाको अवधारणा, घरभित्रका समस्याहरू घरभित्रैबाट समाधान गर्ने लक्ष्य लिएर विकास गरिएको अवधारणा हो। हाम्रो बानी, व्यवहार र आचरणमा आउने सामान्य सुधारले मात्र पनि सङ्गठनमा उच्च हौसलाको सञ्चार हुन्छ। यो हामी सबै तहका कमान्डरहरूले बुझ्नु नितान्त जरुरी छ। रतिवृन्द, अधिकृत पदिक तथा सकल दर्जाहरू, तह तहका कमान्डरहरूले विभिन्न तहका समस्या र गुनासाहरू समाधान गर्ने र मातहतका फौजले पनि कमान्डरको नीति बमोजिम अर्जुन दृष्टि राखी आआफ्ना जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्न सकेको खण्डमा मात्र हामीले सोचे जस्तो सकारात्मक साङ्गठनिक वातावरण सिर्जना हुनेछ र हरेक सैनिक व्यक्तिले आफ्नो दक्षता र क्षमताले भ्याएसम्म योगदान दिन सक्नेछन्। यसरी हरेक तहका कमान्डरहरूले पनि आफ्नो मातहतका फौजका पीर मर्काहरू फुकाउने र मातहतले पनि कमान्डरको सोच बमोजिम युनिट, सब युनिट, फर्मेसन र कार्यालयहरूका जिम्मेवारीहरू कुशलतापूर्वक वहन गर्ने वातावरण सिर्जना गर्नु हामी सबैको व्यक्तिगत र संस्थागत जिम्मेवारी पनि हो।
यसैगरी आआफ्ना जिम्मेवारी वहन गर्ने सिलसिलामा बेला बखत विभिन्न कार्यालयहरूबीच देखिने मतभिन्नतालाई पनि स्वाभाविक रूपमा लिई राष्ट्रिय र संस्थागत हितलाई केन्द्रमा राखी समन्वयात्मक ढङ्गबाट कार्य सम्पादन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। राष्ट्रिय र संस्थागत हितमा हामी केन्द्रित हुनुपर्दछ। आफ्नो आकाङ्क्षा र अहम अर्थात् इगोलाई छाड्नुपर्दछ र समाधान त्यसैमा छ। यस किसिमका असमञ्जस्यताहरू आउँछन्, तर त्यसले संस्थाको कार्यप्रणाली र लक्ष्यहरूमा नकारात्मक असर पार्नु हुँदैन। तसर्थ अन्तर्विभागीय समन्वय, क्रस डिपार्टमेन्टल कोअर्डिनेसनको पाटोलाई गम्भीर रूपमा लिनुहुन र लिन लगाउनुहुन म सम्बन्धित सबैलाई अनुरोध गर्न चाहन्छु। यसबाट नेपाली सेनामा अनुशासन र चेन अफ कमान्ड सबल हुन गई सङ्गठनमा एकता र स्वामित्वको भावना विकास हुनेछ भन्ने मेरो विश्वास छ। कानुन, नियमावली वा कार्यविधिको निर्माण, अपूर्ण वा अव्यवहारिक नीतिहरूको परिमार्जन र त्यसको हुबहु पालनाले सङ्गठनमा एउटा निश्चित परिपाटी अर्थात् सिस्टमको विकास हुनेछ। त्यस परिपाटीले हामीलाई आफ्ना जिम्मेवारी निर्धक्कसँग पुरा गर्न प्रेरित समेत गर्नेछ। तसर्थ पुनः एकपटक हरेक तहका नेतृत्ववर्गलाई सस्तो लोकप्रियता, लालच, नातावाद एवं क्षेत्रीयता आदिबाट प्रभावित भई निर्णय नगर्न र कानुनको पूर्ण रूपमा कार्यान्वयन गर्नुहुन निर्देशन दिन चाहन्छु। यसैगरी बिल्लादारदेखि हरेक तहका कमान्डरहरूलाई गलत सिक्लाई र प्रवृत्तिहरूमा आजैदेखि आफैबाट सुधार गर्नुहुन र देखिएका गल्ती कमी कमजोरीहरूलाई ठाउँको ठाउँ सच्याउनु हुन विशेष अनुरोध पनि गर्न चाहन्छु। हामीले कतिपय कमजोरीहरू जानी नजानी अनायासमै गरिरहेका हुन्छौँ। गलत भयो भनेर सङ्केत गर्नाले मात्र पनि धेरैजसो समस्याहरू समाधान हुन्छन्, नत्र सही गर्न खोज्दा पनि सधैँ गलत गर्ने बानीको विकास हुँदै जान्छ। तसर्थ आफूभन्दा माथिल्लो कमान्डर नै किन नहोस्, गलत भएको छ भने सैनिक मर्यादाभित्र रही यो गलत हो भन्ने नैतिक साहसको विकास गर्न मैले जरुरी देखेको छु। आफूभन्दा तलकाबाट आएको गल्तीलाई हामीले औँल्याउनै पर्छ। मैले अहिले भनेका विषयहरू प्रधान सेनापतिले भन्नुपर्ने विषय सायद होइन होला, तर अरूको सामुन्ने नराम्रो नहुनका लागि गल्ती कमजोरीहरू औँल्याउन छोड्नाले समयक्रममा गलत संस्कृतिको र संस्कारको विकास हुँदै जाने सम्भावना रहन्छ। तसर्थ हामीले सुधार सानो विषयबाट नै गर्नुपर्दछ र त्यो सुधार सबैभन्दा पहिले आफैबाट सुरु हुनुपर्दछ। त्यसपछि हुने चमत्कार हामी आफ्नै लागि पनि अविश्वसनीय हुन सक्दछ। नेपाली सेनाको साङ्गठनिक व्यवस्थापनलाई चुस्त बनाउने उद्देश्यले सैनिक सेवा गर्न नेपाली सेनाप्रति ऊर्जावान युवाहरूलाई आकर्षित गर्न र इच्छुकहरूमध्ये उत्कृष्ट जनशक्ति भित्र्याउनका लागि भर्ना छनौट प्रक्रियामा भएका अनियमिततालाई जरैदेखि उखेल्ने कार्य प्रारम्भ भइसकेको छ। शुद्धिकरणको अभियान भर्ना प्रक्रियाबाट सुरु भएको हो। अब यसरी छनौट भएका युवाहरूलाई उत्कृष्ट तालिम दिई योग्य सिपाही वा अधिकृत बनाउने कार्यमा पनि उल्लेखनीय सुधार गर्नेतर्फ आवश्यक कार्य प्रारम्भ गर्नुपर्ने देखिन्छ। यसैगरी अनधिकृत काज तथा सङ्गठनको एकत्वपन, कोहेसिभनेस नै सङ्कटमा पर्ने गरी भएका सरुवा नियुक्तिहरूलाई पनि नियमन गर्ने कार्यको प्रारम्भ भइसकेको छ। यसका साथै फौजको हौसलाका माध्यमका रूपमा रहेको शान्ति सेना छनौट प्रक्रियाले निम्ताएका विकृति र विसङ्गतिहरूलाई क्रमिक रूपमा हटाउँदै लैजानका लागि प्रधान सेनापतिदेखि रथिवृन्द वा भनौँ सबैको कोटा प्रणाली कटौती गरिएको छ। दोहोऱ्याएर शान्ति सेनामा सहभागी हुने नीतिमा पहिलोपल्ट जानेलाई प्राथमिकता दिने गरी व्यवहारिक पुनरावलोकन गरिएको छ। इन्जिनियर्स, सैनिक प्रहरी, विशेष फौज लगायतका रूपमा साधारण फौजको रूपमा साधारण तर्फबाट पनि शर्तसहित सहभागी हुन सक्ने बाटो खोलिएको छ। पदिक तथा अन्य दर्जाको शान्ति सेना छनौट तथा युनिटहरूलाई वितरण गर्नुपर्ने नफरी सम्बन्धमा शान्ति सेना छनौट कार्यविधि 2075 बमोजिम हुने गरी सैनिक सङ्गठन निर्देशनालयले शान्ति सेना सञ्चालन निर्देशनालयमा सिफारिस गर्नेछ। सेवा अवधिका आधारमा युनिटहरूमा शान्ति सेनामा सहभागी हुन नपाएकाहरूलाई प्राथमिकतामा राखी कोटा वितरण गर्न तथा पारदर्शी र नियमसङ्गत पदिक तथा अन्य दर्जा छनौट गरी ज्येष्ठता सूची बमोजिम सहभागिता भएको यकिन गर्न सकिने गरी शान्ति सेना छनौट निर्देशिका तयार गर्न सैनिक सङ्गठन निर्देशकलाई म निर्देशन दिन चाहन्छु। शान्ति सेना सञ्चालन निर्देशनालयको काम कोटा वितरण, व्यक्ति छनौट र त्यसको रेकर्ड राख्ने काम होइन। यसको काम त सही व्यवस्थापन गर्नु हो। यसैगरी अधिकृतहरूको शान्ति सेना सहभागिताका सम्बन्धमा समेत एकरूपता ल्याउनका लागि सैनिक सचिव विभागलाई कार्यविधिले निर्देशित गरिसकेको छ। यति हुँदाहुँदै पनि शान्ति सेनामा सबैको चाँडै जाने चाहना पुरा नहुन सक्छ। तर यस सन्दर्भमा हामीले ख्याल राख्नुपर्ने कुरा के छ भने 14-15 वर्ष सेवा अवधिमा पहिलोपटक शान्ति सेना जान पाउनु पहिलेको भन्दा अपेक्षाकृत राम्रो अवस्था हो। पहिले 6-7 वर्ष सेवा अवधि हुँदा 6 महिना शान्ति सेनामा सहभागी हुने अवसर पाउँथ्यौँ भने अब 14-15 वर्षमा एक वर्ष अर्थात् पहिलाको तुलनामा दोस्रो पटक शान्ति सेना जाने अवसर प्राप्त भएको छ। यसको अर्थ के हो भने हामीले सकारात्मक पक्षलाई पनि देख्न सिक्नु पर्दछ। अब म अर्को प्रसङ्गमा प्रवेश गर्न चाहन्छु। हामीले भवन निर्माणका कार्यहरूमा यस वर्षबाट उल्लेखनीय सुधार आउने विश्वास लिएका छौँ। सोही बमोजिम भवन निर्माणको जिम्मेवारी स्थानीय कमान्डरलाई नै दिइएको छ। तसर्थ भवन निर्माण तथा मर्मत सम्भारमा गुणस्तरमा भिजिबल क्वालिटी देखिनै पर्दछ। कम्तीमा अब बन्ने भवनहरू आगामी 50 वर्ष साधारण मर्मत सम्भारका भरमा रहने किसिमको निर्माण हुनु जरुरी छ। साधारणतर्फ मात्र होइन, कल्याणकारी कोषबाट निर्माण भएका पूर्वाधारहरूको गुणस्तरका सम्बन्धमा पनि प्रश्न उठ्न थालेको छ। अब यस दिशामा हामी गम्भीर हुन जरुरी छ। कमजोर निर्माणले पार्ने दूरगामी नकारात्मक असरलाई दृष्टिगत गरी निर्माणको गुणस्तर कायम गर्न त्यसप्रति कडा नीति लिइनेछ। यसभन्दा अगाडि इन्जिनियर विभाग वा स्थपति निर्देशनालयले गर्ने निर्माणको स्तरमा र तौर तरिकामा हामी सबै जसोको असन्तुष्टि रहँदै आएको हो। जनशक्तिको अभावमा वा इच्छाशक्तिको अभावमा कमजोर निर्माण भएको अनुमान गर्न सकिन्छ। अब भवन निर्माणमा स्थपति निर्देशनालयको दायित्व के हुने र स्थानीय कमान्डरको दायित्व के हुने भनेर स्पष्ट निर्धारण हुनुपर्ने र सम्बन्धितलाई आआफ्नो दायित्वप्रति उत्तरदायी र जवाबदेही बनाउन सकिने गरी कार्यक्षेत्र निर्धारण गर्न अहिले नै व्यवस्था नीति तथा योजना महानिर्देशकलाई निर्देशन दिन चाहन्छु। नेपाली सेनाको वर्तमान आवश्यकता, भवनको आयु र सङ्गठनको आधुनिकीकरणलाई समेत दृष्टिगत गर्दै महानिर्देशनालयले यसै वर्षको निर्माण कार्यमा लागू गर्न यस सम्बन्धी कार्यविधि तयार गरी तत्काल कार्यान्वयनमा लैजानुहुनेछ र यस सम्बन्धमा यसअघि नै पनि बलाधिकृत र बलाध्यक्ष विभागमा निर्देशिका तयार भइसकेको छ। तसर्थ अब तोकिएको विशेषज्ञ टोलीबाट हरेक निर्माण कार्यको विस्तृत निरीक्षण हुनेछ। कम गुणस्तरीय निर्माणमा सहभागी सबैलाई कडा कारवाहीको दायरामा ल्याइनेछ भने उच्चस्तरीय निर्माण गर्नेहरूलाई पुरस्कारको पनि व्यवस्था गरिनेछ। मैले हरेक अवसरहरूमा यस बारेमा सबैलाई सजग गराउँदै हिँडेको छु र सचेत गराउँदै आएको छु। आज पुनः एकपटक सम्बन्धित सबैलाई यस विषयमा गम्भीर हुन आग्रह गर्दछु। अब म भर्ना छनौट सम्बन्धी विषयमा प्रवेश गर्न चाहन्छु। भर्ना छनौट, शान्ति सेना छनौट, सरुवा बढुवा आदि कार्यहरू कानुन र संस्थागत नीतिमा आधारित रही पारदर्शी रूपमा गर्ने व्यवस्था अब पुनर्स्थापित भइसकेको छ। यस्ता कार्यहरूमा भनसुन र आर्थिक लेनदेनको प्रवृत्तिलाई पुरै निरुत्साहित गरी नेपाली सेनाको भर्नासँग सम्बन्धित आम सोच र धारणालाई हामीले परिवर्तन गर्नै पर्दछ। सङ्गठनको साख बढ्ने वा गिर्ने नेपाली सेनाका प्रत्येक व्यक्तिले गर्ने काम कारबाहीबाट नै हो भन्ने कुरा भर्ना छनौटसँग सम्बन्धित विषयमा भएको अनुसन्धानबाट स्पष्ट भएको छ। तसर्थ प्रत्येक व्यक्तिको व्यवहार सङ्गठनको छवि उच्च राख्न महत्त्वपूर्ण हुन्छ। गैरकानुनी गतिविधिमा संलग्न जो कोहीलाई कडाभन्दा कडा कारवाही गरिने कुरो म तपाईहरूलाई पुनः स्मरण गराउन चाहन्छु। एउटा व्यक्तिको कुकर्मले नेपाली सेनाको साख ओझेलमा पर्नु अन्य पौरखी र मेहनतीहरूको लागि सरासर अन्याय हो। रतिवृन्द, अधिकृत पदिक तथा सकल दर्जाहरू, अब मैले पहिलो सम्बोधनमा विशेष जोड दिएको विषय नेपाली सेनालाई प्राप्त हुने बजेटको वैज्ञानिक र पारदर्शी विनियोजनतर्फ केन्द्रित हुन चाहन्छु। त्यस दौरान मैले भनेको कुरा तपाईहरूलाई पुनः स्मरण गराउन सान्दर्भिक ठान्दछु। मैले भनेको थिएँ, विनियोजित बजेटको अधिकतम सदुपयोग गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्नु मेरो उच्च प्राथमिकता हुनेछ। अन्तर्गतबाट हुने बजेट कार्यान्वयनको पक्षलाई कडाइका साथ अनुगमन गरिनेछ। यस कार्यमा गरिने व्यवस्था क्षम्य हुने छैन। यस विषयमा म 100 दिनअघि पद बहालीको दिन जति दृढ थिएँ त्योभन्दा अझ दृढ आज किन छु भने सङ्गठनको समस्याहरूको जड नै यही हो र भविष्यका लागि यसको समस्याको समाधान अपरिहार्य छ। वास्तवमा मलाई के लाग्दछ भने बजेटको अपर्याप्तता समस्या नै होइन। हामीले प्रगति देखाउन सके नेपाल सरकार नेपाली सेनाको आधुनिकीकरणमा यथेष्ट सहयोगी हुनेमा म ढुक्क छु। बजेटको वैज्ञानिक विनियोजन र अधिकतम सदुपयोग नै हाम्रो आगामी आवश्यकता हो। बजेटको विनियोजन सङ्गठनको स्वार्थमा आधारित हुनुपर्दछ, अन्यथा हुन्छ भने त्यो पनि अनियमितताको एउटा स्वरूप हो। तपाईहरूलाई जानकारी नै छ, यस आर्थिक वर्षमा विनियोजित बजेट पनि औचित्यको आधारमा पुनरावलोकन कार्यको थालनी भइसकेको छ। यसैले साङ्गठनिक रूपमा नै आर्थिक पक्षलाई पारदर्शी र परिणाममुखी बनाउनको लागि बजेट निर्देशनालयलाई व्यवस्था नीति तथा योजना महानिर्देशनालय मातहत रही नेपाली सेनाको आगामी योजना र कार्यक्रमलाई सफल बनाउने गरी बजेटको योजना, विनियोजन र त्यसको सही र प्रभावकारी खर्च गर्ने व्यवस्था गर्न तथा आर्थिक प्रशासन विभागलाई बजेट खर्चको अनुगमन, बेरुजु हुन नदिन तथा भएका बेरुजुहरू फर्च्यौट गर्न पूर्ण दायित्व सुम्पिएको छ। कायम रहेको बेरुजु फर्च्यौट गर्नका लागि उच्चस्तरीय कार्यदल गठन भइसकेको छ। यसैगरी बजेट योजनादेखि विनियोजन, खर्च र बेरुजु पुनरावलोकन गरी नेपाली सेनाको बजेटलाई आवश्यकतामा आधारित अर्थात् रिक्वायरमेन्ट बेस्ड प्लानिङ गर्नका लागि आवश्यकता बमोजिम बाहिरी विज्ञहरूको सहयोग लिने सोच पनि राखिएको छ। अहिले म यस सम्बन्धी विशेषज्ञहरूसँग छलफल पनि गरिरहेको छु। माथिल्ला कमान्डरहरूले मातहतका कमान्डरहरूको कार्य सम्पादन मूल्याङ्कनको एउटा प्रमुख आधार बजेटको सही सदुपयोगलाई पनि बनाउनु हुन म निर्देशित गर्न चाहन्छु। गत मङ्सिर महिनामा जङ्गी अड्डाबाट गरिएको इन्सपेक्सन एन्ड मोनिटरिङ टिमहरूको निरीक्षण भ्रमणका दौरान केही माथिल्लो तहका कमान्डरहरूबाट नै नेपाली सेनाको नीति निर्देशनहरूलाई बेवास्ता गरिएको भेटिएको छ। उक्त टोलीको प्रतिवेदन निरीक्षण गरिएका फर्मेसन तथा युनिटहरूका माथिल्लो पतिहरू तथा निरीक्षणाधिकृत विभागलाई पनि पठाई कारवाही गर्ने र आवश्यकता अनुसार पुनः निरीक्षण गर्ने व्यवस्था मिलाइनेछ। तसर्थ यसै अवसरमा म सबै तहका कमान्डरहरूलाई जङ्गी अड्डाको मनस्थिति परीक्षण नगर्नुहुन तथा पर्ख र हेरको आँखाबाट नहेर्न विशेष अनुरोध गर्न चाहन्छु। साथै माथिल्लो तहका पतिहरूलाई पनि आफ्ना मातहतका कमान्डरहरूबाट भएको खर्चको वास्तविक नतिजा यकिन गर्न निर्देशित गर्न चाहन्छु। केही कमान्डरहरूले अझै पनि सरकारी बजेट र प्राइभेट फन्डको खर्चलाई डुप्लिकेसन गरेको भेटिएको छ। नैतिक वा चारित्रिक विचलनको प्रारम्भ बिन्दु नै आर्थिक अपचलन हो।
तसर्थ सबै तहका पतिहरूले जुनसुकै आर्थिक अनियमितताको अभ्यासप्रति जिरो टलरेन्सको नीति लागू हुनेछ भन्ने मैले विश्वास लिएको छु। तर अपवाद बाहेक मेरो सोच अनुरूप फिल्डमा आशा र उत्साहको सञ्चार भएको भन्ने इन्सपेक्सन एन्ड मोनिटरिङ टिमहरूको प्रतिवेदनलाई मैले अत्यन्तै सकारात्मक रूपमा लिएको छु। रतिवृन्द, अधिकृत पद तथा सकल दर्जाहरू, अब म कल्याणकारी विषयतर्फ प्रवेश गर्न चाहन्छु। गत मङ्सिर 26 गते व्यवस्थापन विज्ञ सहितको संयुक्त कार्यदलले प्रस्तुत गरेको कल्याणकारी योजनाको खाकाको बारेमा तपाईहरूले यसअघिको प्रस्तुति र छलफलबाट थाहा पाइसक्नुभएकै छ। आज म सोही कार्यदलले प्रस्तुत गरेको खाकामा आधारित रही तथा प्रस्तुतिकरण पश्चात उपलब्ध भएका सल्लाह र सुझावमा आधारित भई केही सीमित कल्याणकारी कार्यक्रमहरूको घोषणा गर्दैछु। उक्त कार्यदलसँगको थप छलफलका आधारमा यी कार्यक्रमहरू अघि सारिएका हुन्। मलाई लाग्छ तपाईहरूले सुन्नका लागि प्रतीक्षा गरिरहनु भएको मुख्य विषय पनि यही हो। तर आज मैले घोषणा गर्ने विषयहरू सीमित क्षेत्रका मात्रै हुनेछन् र विस्तृत रूपमा विशेष कार्यदलले प्रस्तुत गरिसकेपछि तपाईहरू सबैलाई जानकारी गराइनेछ। त्यसैले ती सबै कार्यक्रमहरू आजै घोषणा हुँदैनन्। सर्वप्रथम कल्याणकारी कार्यक्रमहरूको दिगोपन र त्यसको लाभ कल्याणकारी योजना निर्देशनालयको आदर्श वाक्य बहुजन हिताय बहुजन सुखाय बमोजिम अधिकतम हिताधिकारीहरू लाभान्वित हुने गरी कल्याणकारी कार्यक्रमको पहुँच तथा प्रभावकारिता अभिवृद्धि गर्न आगामी 10 वर्षीय कल्याणकारी vision Nepali army welfare vision 2030 को दायराभित्र रही 400 को अभियान सञ्चालन गर्न लागि हो। सबैभन्दा पहिला म शिक्षाको विषय उल्लेख गर्न चाहन्छु। सैनिक महाविद्यालय तथा विद्यालयहरूमा अध्ययन गर्ने अवसर नपाउने हिताधिकारीहरूको एक सन्ततिलाई दिइने कल्याणकारी छात्रवृत्ति रकममा 100% थप गरी प्रति व्यक्ति प्रति वर्ष रु 20,000 पुर्याइनेछ। यो रकम सोझै अध्ययन गर्ने विद्यालयको खातामा जम्मा गर्ने गरी व्यवस्था गर्न मिलाइनेछ। नेपाली सेनाका हिताधिकारीहरूका अधिकतम छात्र छात्राहरू अध्ययन गर्नका लागि प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 मा सैनिक महाविद्यालय तथा विद्यालयहरू क्रमिक रूपमा स्थापना गर्दै लगिनेछ। साथै हालका लागि सैनिक महाविद्यालय तथा विद्यालयहरू स्थापना नहुन्जेलसम्मका लागि हिताधिकारीहरूको अधिकतम बसोबास रहेका क्षेत्रमा रहेका उत्कृष्ट विद्यालयहरूसँग सम्झौता गरी निश्चित सङ्ख्यामा भर्ना तथा पठन पाठनको व्यवस्था मिलाइनेछ। यसैगरी काठमाडौँमा मन्टेसरी स्कुलको स्थापना गरिनेछ। साथै बहालवाला र अवकाशप्राप्त सकल दर्जाका सन्ततिहरूलाई चिकित्सा शास्त्र, इन्जिनियरिङ, कृषि र वन विज्ञान जस्ता प्राविधिक विषयहरूमा वाणिज्य ब्याङ्कहरूसँग सम्झौता गरी सहज प्रक्रिया र सहुलियतपूर्ण ब्याज दरमा शैक्षिक कर्जाको सुविधा दिने व्यवस्थाको निमित्त प्रयास थालनी गरिनेछ। यसैगरी विद्यालय व्यवस्थापनका कमी कमजोरीहरू र अनुत्पादक खर्चलाई कल्याणकारी योजना निर्देशनालय तथा सम्बन्धित विद्यालयहरूले व्यवस्थापनका समस्याहरू सम्बोधन गर्दै गुणस्तरीय र बहुआयामिक शिक्षामा जोड दिनुहुनेछ भन्ने हामी सबै हिताधिकारीहरूले अपेक्षा राखेका छौँ। उपस्थित रतिवृन्द, अधिकृत पदिक तथा सकल दर्जाहरू, हाम्रो अर्को चासो र सरोकारको विषय स्वास्थ्यसँग सम्बन्धित छ। श्री वीरेन्द्र अस्पताल छाउनीको सेवा सुविधालाई सेवाग्राहीहरूले अनुभूत गर्ने गरी क्रमिक रूपमा स्वास्थ्य सेवाको स्तरमा सुधार गरिँदै लगिएको निकट भविष्यमा नै तपाईहरूले अनुभूत गर्नुहुनेछ। सैनिक स्वास्थ्य महानिर्देशक तथा अस्पतालका सीओ र रजिस्ट्रार तपाईहरूको सम्पूर्ण गुनासोहरू सम्बोधन गर्ने उद्देश्यले अहोरात्र लागिरहनु भएको छ। स्वास्थ्य सेवालाई सहज बनाउन काठमाडौँको चक्रपथलाई समावेश गरी श्री वीरेन्द्र अस्पतालसम्म निशुल्क कल्याणकारी बस सेवा सुरु गर्ने गरी बस खरिद प्रक्रिया सुरु भइसकेको छ। यसैगरी महाकाल स्थित श्री त्रिचन्द्र अस्पतालमा सेवा सुविधाहरू क्रमिक रूपमा थप गर्दै लगिनेछ भने सैनिक अस्पतालहरू विस्तार गर्दै विगतको योजना अनुसार इटहरी र पोखरामा समेत क्षेत्रीय सैनिक अस्पतालहरू सञ्चालनमा ल्याई स्वास्थ्य सेवाको पहुँच र प्रभावकारिता अभिवृद्धि गरिनेछ। हाल निमित्त बलाध्यक्ष जरसाबकै नेतृत्वमा एक समितिले अस्पताल सुधारका लागि महत्त्वपूर्ण सहयोग गरिरहेको छ भने यो मेरो आफ्नो पनि पहिलो प्राथमिकताको विषय हो। तसर्थ स्वास्थ्य सेवा सुधारको अब विकल्प छैन। त्यो सुधार पनि हामीले अहिलेकै स्रोत साधनको परिधिभित्र रहेर पुरा गर्नुपर्नेछ। यसै अवसरमा म पुनः श्री वीरेन्द्र अस्पतालको सेवामा अपेक्षित गुणस्तर हासिल गर्ने जिम्मेवारी भएका सम्बन्धित सैनिक स्वास्थ्य महानिर्देशक, एचओडी लगायत अस्पतालका सम्पूर्ण विभागीय प्रमुखहरूलाई स्वास्थ्य सेवामा तत्काल परिणाम देखिने गरी सुधार गर्न विशेष अनुरोध र निर्देशन समेत दिन चाहन्छु। अस्पतालको सेवाका बारेमा तपाईहरू स्वयंले प्रशस्त गुनासोहरू सुनिसक्नु भएको छ। हामी बहालवाला तथा अवकाशप्राप्त व्यक्तिहरू र हाम्रा आश्रित परिवारहरू स्वास्थ्य सेवामा अब सुधार हुन्छ भन्ने अपेक्षा लिएर बस्नुभएको छ। व्यवस्थापन पक्षमा रहेका कमी कमजोरीहरू हटाउनका लागि स्वास्थ्य सेवा प्रदान गर्नेहरूको व्यवहार र मानसिकतामा मात्र परिवर्तन भयो भने धेरै समस्याहरू हट्नेछन् भन्ने आम धारणा र गुनासो तपाईहरूले गहिरो रूपमा मनन गर्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। सहजीकरणका लागि बनेका समितिहरू तपाईहरूको सहयोगी मात्र हुन्। वीरेन्द्र अस्पतालको सेवामा वास्तविक सुधार गर्ने दायित्व तपाईहरू स्वास्थ्यकर्मीको नै हो। स्वास्थ्य सेवामा कल्याणकारी कोषबाट ठुलो लगानी र सञ्चालनका लागि बढ्दै गएको नियमित खर्चको परिणाम सापेक्षिक देखिनु अनिवार्य छ। यसतर्फ तपाईहरूलाई आफ्नो विशेष अनुभव र ऊर्जा लगाउनु हुन म विशेष रूपमा अनुरोध तथा निर्देशन समेत दिन चाहन्छु। अब हामीसँग सेवाग्राहीहरूको चाहना पुरा गर्नुभन्दा बाहेक अर्को विकल्प बाँकी छैन। तेस्रो स अर्थात् सिप तथा रोजगार। नेपाली सेनाका बहालवाला तथा अवकाश प्राप्त र आश्रित परिवारहरूमा आधुनिक कृषि सम्बन्धी सिप विकास गर्नका लागि प्रथम चरणमा गण्डकी प्रदेशको लमजुङ जिल्लामा नेपाली सेना व्यावसायिक कृषि तथा पशुपालन तालिम केन्द्र स्थापना गर्ने र क्रमशः अन्य प्रदेशहरूमा पनि विस्तार गर्दै लैजाने योजना रहेको छ भने बजार व्यवस्थापन सहितको स्वरोजगार सम्बन्धी कार्यक्रमहरू समेत लागू गर्नेतर्फ अध्ययन सुरु गरिसकिएको छ। यसैगरी सिप विकास सम्बन्धी अन्य तालिमहरूलाई पनि पृतना तहसम्म विस्तार गर्दै लैजाने योजना छ। साथै एकल महिलाहरूको सबलीकरणका लागि विशेष कार्यक्रमका रूपमा प्रथम चरणमा काठमाडौँको बालाज्यू र चितवनमा एकल महिला स्वरोजगार केन्द्र स्थापना गरिनेछ। चौथो स अर्थात् सुविधा र सहुलियतहरूलाई हिताधिकारीहरूको हितलाई ध्यानमा राखी कल्याणकारी सहुलियत ऋण प्राप्त गर्ने न्यूनतम सेवा अवधि 10 वर्षबाट घटाई 7 वर्ष बनाइएको छ भने आगामी सेना दिवसबाट ऋण सुविधा जुनसुकै समयमा माग गर्न सकिने व्यवस्था लागू गरिनेछ। हिताधिकारीहरूका फरक क्षमताका सन्ततिका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ भने विगतका द्वन्द्वका घाइते तथा फरक क्षमताका सकल दर्जाहरूलाई सामूहिक आवासीय सुविधा सम्बन्धी सम्भाव्यता अध्ययन अगाडि बढाइनेछ। त्यसैगरी वीरगति प्राप्त सैनिककी एकजना छोरीको विवाहमा रु 50,000 सम्म कल्याणकारी कोषका तर्फबाट अनुदान दिने व्यवस्था गरिनेछ। साथै सुविधा र सहुलियतलाई समानता र समताका आधारमा वितरण गर्ने उद्देश्यसहित किर्तिपुर र दुवाकोटको जग्गा सकल दर्जाको सुझावका आधारमा उपयोग गर्ने लक्ष्य लिइएको छ। रथिवृन्द, अधिकृत पदिक तथा सकल दर्जाहरू हाल थप गरिएका र विगतदेखि नै लागू हुँदै आएका कल्याणकारी सेवा सुविधाहरूका लागि स्रोत व्यवस्थापन प्रमुख चुनौतीका रूपमा रहेको छ। कोषको मूलधनलाई संरक्षण गर्दै उपर्युक्त चुनौतीको सन्तुलित व्यवस्थापन गर्न उपलब्ध स्रोतहरूका सम्बन्धमा विगतमा भएका निर्णयहरू समेतका आधारमा अधिकतम व्यावसायिक उपयोग गर्दै लैजानुका अतिरिक्त सैनिक ऐन तथा कल्याणकारी नियमावलीको परिधिभित्र रही नेपाली सेनाको मर्यादा अभिवृद्धि गर्ने क्षेत्रहरूमा लगानी विविधीकरण गरिनेछ। यसका अतिरिक्त नेपाल सरकारबाट उपलब्ध गराइएका अनुदान, सुविधा र सहुलियतहरूमा समेत कोषका हिताधिकारीहरूले अधिकतम लाभ लिन सक्ने वातावरण सिर्जना गरिनेछ। कल्याणकारी कार्यक्रमको सुधार, विस्तार र प्रभावकारिता बढाउने सम्बन्धमा प्राप्त भएका राय सुझावहरू कल्याणकारी योजना निर्देशक तथा बलाध्यक्षका रूपमा मैले हासिल गरेको पूर्व अनुभवसँग ठ्याक्कै मिल्दछन्। कोषका कार्यक्रमहरूको समुचित व्यवस्थापन मात्र गर्यो भने पनि यसको प्रभावकारिता स्वत देखिने गरी अभिवृद्धि हुने मैले विश्वास लिएको छु। तसर्थ म कोषका कार्यक्रमहरूसँग सम्बन्धित सबैलाई व्यवस्थापन पक्षमा रहेका कमी कमजोरीहरू तत्काल हटाई पारदर्शी र जवाबदेही ढङ्गबाट कार्य सम्पादन गर्नुहुन निर्देशन दिन चाहन्छु। कल्याणकारी कोषका कार्यक्रमहरूको वर्तमान अवस्थामा हाम्रा अवकाशप्राप्त सकल दर्जाहरूको ठूलो योगदान रहेको छ। बिरानो देशमा गएर आफ्ना रगत पसिनाले निर्माण गरेको यो कोषको उत्तरदायीपूर्ण सञ्चालन गर्नु हामी सबैको सामूहिक दायित्व र कर्तव्य हो। अब म यसअघि अर्थात् सुरुमै उल्लेख गरिएका विषयहरू पुनः प्रासङ्गिक विषयहरू दोहोर्याउन चाहन्छु। सङ्गठनका रूपमा हामीले हाम्रा निर्दिष्ट लक्ष्यहरू हासिल गर्ने बाटोमा रहेका विविध समस्या, खतरा र चुनौतीहरू पहिचान गरिसकेका छौँ। पहिलो बाधकको रूपमा र कतिपय त हामी आफूभित्र नै छ, कतिपय अवस्थामा हाम्रो मानसिकता म र मेरो लागि भन्ने भावना। तसर्थ सबैभन्दा पहिले हामीले यो माइन्डसेट अर्थात् मानसिकतामा हामी र हाम्रा लागि अर्थात् सङ्गठनका लागि भन्ने भावनाको विकास गर्नु जरुरी छ भने सङ्गठनले पनि सबैले स्वैच्छिक रूपमा उच्च हौसलाका साथ आफ्नो क्षमता र योग्यताले भ्याएसम्म योगदान दिने र योगदानका आधारमा अवसर र पुरस्कारहरू दिने प्रणालीको विकास गर्नुपर्ने हुन्छ। यसकारण यस पृष्ठभूमिमा प्रधान सेनापतिदेखि सबै तहका पतिहरूको अहम जिम्मेवारी उद्देश्यमूलक कार्यहरूमा सबैलाई अभिप्रेरित गर्नु हो। सङ्गठनमा ल्याइएको मिसन कमान्डको अवधारणाको मूल उद्देश्य पनि यही नै हो। माथिल्लो कमान्डरको अभिप्राय बुझी माथिको मुख नताकी कार्य सम्पन्न गर्ने बानी बसाल्न जरुरी देख्दछु। कतिपयमा अझै पनि दिइएका विभिन्न कार्यहरूमा प्रधान सेनापतिको भित्री आशय थप केही छ कि भनेर बुझ्ने, वेट एन्ड वाच अर्थात् पर्ख र हेरको स्थितिमा रहने तथा सोही अनुसार गर्ने बानीमा सुधार आएको छैन। तपाईहरूले के गर्ने भन्ने टास्क पाएपछि कसरी गर्दा बृहत साङ्गठनिक हित हुन्छ वा उपयुक्त हुन्छ सोही अनुसार कार्य सम्पादन गर्नुपर्ने हुन्छ। हामीले हरेक तहलाई जिम्मेवारीहरू दिँदा कार्य गर्ने स्वतन्त्रता अर्थात् फ्रिडम अफ एक्सन दिनुपर्दछ, ताकि उसको आफ्नो इनिसिएटिभ र इन्टेग्रिटी प्रयोग गर्ने गरी उत्कृष्ट नतिजा दिन सकोस्। सबै कमान्डरहरूलाई यस पक्षमा विशेष ध्यान दिनुहुन म आग्रह गर्न चाहन्छु। जुनियर लिडरसिपको विकास गर्ने सही उपाय पनि यही नै हो। यसैबाट मातहतका कमान्डर तथा स्टाफहरू र अधिकृत तथा पदीक्षाहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने निश्चित आधार पनि तयार भएको छ। तसर्थ अधिकृतहरूको नेगेबदीमा दिइने अङ्कका सम्बन्धमा विगतमा भएका गलत प्रचलनको अन्त्य गर्नका लागि सबै तहका कमान्डरहरू तथा तालिमहरूको ग्रेडिङलाई वास्तविक बनाउन शिक्षण कार्यमा खटिएका सबैलाई म विशेष अनुरोध र साथसाथै निर्देशन पनि दिन चाहन्छु। तपाईहरूले नै नैतिक रूपमा मातहतको निष्पक्ष मूल्याङ्कन गर्ने जिम्मेवारी वहन गर्नुपर्नेछ। मैले पहिलो सम्बोधनकै दौरानमा भनेको अर्को विषय यहाँ उल्लेख गर्न चाहन्छु। हाम्रा आगामी सफलता र उपलब्धिहरू सङ्गठनको एकत्वपन तथा अनुशासित र निष्ठावान नेतृत्वबाट मात्र सम्भव छ। अधिकृत वर्ग सही मार्गमा चलेमा मात्र सम्पूर्ण फौज सही मार्गमा चल्नेछन्। तसर्थ समस्त अधिकृत वर्गलाई आफ्ना जिम्मेवारीहरूलाई गम्भीर रूपमा लिई आआफ्ना तहमा प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुहुन म विशेष अनुरोध गर्न चाहन्छु।
तपाईहरूकै राय सुझावका आधारमा प्राथमिकतामा राखी अधिकृत पदोन्नति सम्बन्धी व्यवस्था सहितको नियमावली पुनरावलोकनको निमित्त प्रस्ताव स्वरूप रक्षा मन्त्रालयमा पठाइसकेको विषय मैले यसभन्दा अगाडि पनि उल्लेख गरिसकेँ। यसैगरी सैनिक सचिव विभागबाट गरिने सरुवा नियुक्ति, बढुवा काजहरू, विदेश तालिम र शान्ति सेनाका लागि छनौट गर्ने कार्यहरू सफ्टवेयर मार्फत गर्ने गरी डेटाबेस तयार भइसकेको छ भने सरुवा नियुक्तिको फोरकास्टिङ निकट भविष्यमा नै लागू गर्ने योजना रहेको पनि तपाईहरू सबैलाई जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा सबै अधिकृत साहबहरूलाई म अहिले नै सचेत गराउन चाहन्छु कि सरुवा नियुक्तिहरू सबैभन्दा पहिला सङ्गठनको आवश्यकता बमोजिम हुन्छ, त्यसपछि मात्र व्यक्तिगत आवश्यकताहरू हेर्नुपर्ने हुन्छ। तसर्थ फोरकास्ट भएका विषयमा अनावश्यक चलखेल गर्ने विगतको प्रवृत्ति नदोहोर्याउनु हुन म अहिले नै सबै अधिकृत वर्गलाई सजग र सचेत गराउन चाहन्छु। निस्वार्थ सेवा नै नेपाली सेनाको उन्नतिको साँचो हो भन्ने मेरो दृढ विश्वास पुनः दोहोर्याउँदै सैनिक चरित्रको थप विकास एवं उत्थानका लागि नेपाली सेनाका मूल्य मान्यता एवं मार्गनिर्देशक सिद्धान्तहरूलाई केन्द्रबिन्दुमा राखी संस्थाको उन्नतिका लागि सकल दर्जाले आआफ्नो स्थानबाट महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने पूर्ण विश्वास तपाईहरूका सामु राख्न चाहन्छु। उत्कृष्ट सैनिक अनुशासन र आचरण सहितको सैनिक चरित्रको विकास गर्नको लागि आगामी वर्षबाट वर्षको पहिलो हप्तालाई आचार संहिता सप्ताह, कोड अफ कन्डक्ट विकको रूपमा सचेतना अभियान सञ्चालन गरिनेछ। सबै अर्थमा हाम्रो सम्पूर्ण शक्ति र विवेक साङ्गठनिक हितमा एकीकृत गर्न हामीहरू सबै आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न जरुरी छ। आधारभूत सैनिक अनुशासन, आचरण तथा नैतिकताको सवालमा अब नेपाली सेनामा छुटको कुनै गुन्जाइस छैन र हुनु हुँदैन। सबै तहका कमान्डरहरूले आफ्नो कमान्ड अभ्यासमा पुरस्कार र वेलफेयर जस्तै दण्ड सजायलाई पनि उत्तिकै प्राथमिकताका साथ प्रयोग गर्नुहुन म विशेष अनुरोध गर्न चाहन्छु। एउटा गलत प्रवृत्तिले सजाय पाएन भने गलत कार्य गर्ने व्यक्तिमा सुधार नहुने भन्दा पनि दण्डहीनताबाट विकास हुने वातावरणले युनिट र सङ्गठनकै कार्य सञ्चालन र तहगत कमान्ड अभ्यासमा असहजता पैदा गर्दछ। त्यसकारण मातहतका हरेक व्यक्तिको राम्रो कामलाई प्रोत्साहित गर्ने र गलत कामलाई निरुत्साहित गर्ने प्रणालीको विकास तल्लो तहबाट नै सुरु हुन जरुरी छ। यो सबै तहका कमान्डरको दायित्व हो भने त्यसो गर्न नसक्नु त्यो कमान्डरको असफलता हो। अन्त्यमा विगत 100 दिनको अवधिमा विभिन्न निर्देशन, कार्यविधि र निर्देशिकाहरू तयार गरी प्रेषित गरिएको छ। यसभन्दा अगाडिका पनि विभिन्न निर्देशन, कार्यविधि र निर्देशिकाहरू छन्। यसैगरी कार्यालय तथा युनिट, सब युनिटहरूका अपरेसनल जिम्मेवारी पुरा गर्नका लागि विभिन्न एसओपी तथा योजनाहरू तयार गरिएका छन्। कतिपय एसओपी र योजनाहरूलाई हामीले कागजमा मात्रै सीमित राख्ने गरेका छौँ। अब सबै तहको जिम्मेवारी, निर्देशन, कार्यविधि र निर्देशिकाहरूका बारेमा सबैलाई पूर्ण रूपमा जानकारी गराउने र त्यसैकै आधारमा र आवश्यक भए तिनै निर्देशन, कार्यविधि र निर्देशिकाहरूमा आधारित रही थप आदेश तथा निर्देशनहरू दिई कार्य सम्पादन गर्नुहुनेछ। अब सबै तहको कमान्डर तथा फौजलाई युनिट तथा सब युनिटका एसओपीज र योजनाहरू कार्यान्वयन गर्न सक्षम तुल्याउनु पर्नेछ। माथिल्लो तहका कमान्डरहरूले मातहतका कमान्डर तथा युनिट, सब युनिटहरूको मूल्याङ्कन योजना तयार भएको आधारमा होइन कि ती योजनाहरू कार्यान्वयन गर्न सक्ने क्षमताका आधारमा मूल्याङ्कन गर्ने व्यवस्था गर्नुहुन म सबैलाई अनुरोध गर्न चाहन्छु। हामीले गर्ने सबै कार्यहरू, हामीले भविष्यमा गर्नुपर्ने प्राथमिकता र द्वितीयक जिम्मेवारीहरू अर्थात् अपरेसनसँग सम्बन्धित छन्। यो कुरा हामी सबैले सधैँ मनन गर्नु जरुरी छ र गर्नु पनि पर्दछ। रथिवृन्द, अधिकृत पदिक तथा सकल दर्जाहरू। राष्ट्रिय सेनाको प्रमुखका रूपमा प्राप्त भएको प्रधान सेनापतिको जिम्मेवारीलाई मैले एउटा गहन संवेदनशील दायित्वको रूपमा लिँदै नेपाल र नेपाली नागरिकहरूको सेवा गर्ने संवैधानिक कर्तव्यलाई मैले गहिरो रूपमा आत्मसात गरेको छु। यसै अवसरमा म प्रधान सेनापतिको 3 वर्षीय कार्यकालको बाँकी रहेको अवधिमा नेपाल, नेपाली नागरिक, नेपाली सेना र सकल दर्जाहरूप्रति सदैव पूर्ण निष्ठावान एवं वफादार रही तपाईहरूका सेवामा समर्पित रहने पुनः प्रतिबद्धता व्यक्त गर्दछु। जाँदा जाँदै पुनः एकपटक विगत 100 दिनमा तपाईहरू र यस अवधिमा सेवानिवृत्त भएर जानुभएका सबैले देखाउनु भएको परिवर्तनप्रतिको उत्साह र जाँगरको उच्च प्रशंसा र मूल्याङ्कन गर्न चाहन्छु। परिवर्तन र सुधारको आवश्यकता वास्तविकता हो भन्ने कुरा यो 100 दिनमा स्थापित भएको छ। अब वास्तविक नतिजाहरू देखिन थाल्नु पर्दछ। तसर्थ आगामी दिनहरूमा सबै पिएसओ रथिवृन्द, अधिकृत वर्ग तथा सकल दर्जाहरूमा नेतृत्वको परिवर्तनप्रतिको दृष्टिकोणमा कुनै दुविधा नराखी आआफ्नो कर्तव्य निर्वाह गर्नुहुन म पुनः अनुरोध गर्न चाहन्छु। नेपाली सेनाले प्रणाली प्रधान हुने गरी दिशा लिएको छ। अब यसलाई गति प्रदान गर्ने जिम्मा तपाईँ हाम्रो हो। हामीले जस्तो दिशा अथवा डाइरेक्सन दिन्छौँ त्यस्तै किसिमको गन्तव्यमा हामी पुग्नेछौँ। त्यसकारण व्यक्तिगत रूपमा हामीले आफूभित्रै देखिने परिवर्तनप्रतिको विरोधाभासलाई आफैले चिर्नुको अब विकल्प छैन। यसमा ढुक्क हुनुहोस्। सुरुको असहजताको कम्फर्ट जोन मेन्टालिटीबाट नेपाली सेना अब बाहिर आइसक्यो र आउनु पर्दछ। अझै होइन कि भनेर बस्दा समयभन्दा पछि परिएला। तसर्थ परिवर्तनको प्रवाहमा सामेल हुन म सबैलाई पुनः विशेष अनुरोध गर्न चाहन्छु। आजको यस मञ्चबाट म सबै सहकर्मीहरूलाई विगत 100 दिनमा तपाईहरूले सकारात्मक सुधारका लागि गर्नुभएका प्रयासहरूको पुनः मुक्तकण्ठले प्रशंसा गर्दछु। पुनर्स्थापित गर्दै लगिएका प्रणालीहरूलाई गुण दोषका आधारमा समयानुकूल सुधार गर्दै लैजानका लागि तपाईहरू सबैलाई आफ्नो अन्तर्हृदयदेखि संस्था र राष्ट्रप्रति वफादार र समर्पण भावका साथ उच्च नैतिकता, सैनिक आचरण र पूर्ण रूपमा अनुशासित भई लागि पर्न म पुनः आह्वान गर्दछु। आगामी दिनहरूमा पनि तपाईहरूबाट निरन्तर सृजनात्मक राय सुझावको अपेक्षा राखेको छु। नेपाली सेनालाई व्यावसायिक, एकताबद्ध र अनुशासित संस्थाका रूपमा अगाडि बढाउन निरन्तर अमूल्य राय सुझाव पठाई सहयोग गर्नुहुन तपाईहरू सबैलाई म अनुरोध गर्दछु। साथै यसै अवसरमा नेपाली सेनाका सकल दर्जा तथा परिवारजनमा सुस्वास्थ्य, सुख शान्ति र समृद्धिका लागि पनि शुभकामना व्यक्त गर्दछु। निशान भगवती एवं भगवानले तपाई हामी सबैलाई आगामी सफलताका लागि शक्ति प्रदान गरून्। जय निशान भगवान तथा भगवती, जय नेपाली सेना, जय नेपाल आमा। धन्यवाद।